र नगरपालिकाले, गोकर्णेश्वर नगरपालिकाले धेरै योभन्दा अगाडि करोडौँ रुपियाँ चाहिँ तपाईँको खेल मैदानको लागि राखेको र करिब करिब 7 करोडको त करोड छ, 9 साइजको फुटबल पनि छ त्यहाँ र सम्पूर्ण एउटै ठाउँमा 32 रोपनीमा खेल्न मिल्ने हामीले तयार पारेको छ। त्यो आन्तरिक स्रोत नगरपालिकाको मात्रै स्रोत दिने। त्यस कारण त्यो ठाउँमा हामीले खेलाउँदा ब्याडमिन्टन कोर्टहरू धेरै ठाउँमा बनाउँदा, धेरै ठाउँमा फुटबलहरूको राख्दाखेरि, ग्राउन्डहरू राख्दा अहिले आएर प्रतिफल आएको छ। हिजो भर्खर 21वटा गोल्ड मेडल ल्याएको। अहिले यो काठमाडौँ उपत्यकामा सेकेन्ड, पहिला 7औँ 8औँ हुन्थ्यो, अहिले हामीले सम्पूर्ण यस्तो प्रतियोगिता यो गर्दाखेरि अहिले हिजो हामी सेकेन्ड भयो, काठमाडौँ उपत्यकामा सेकेन्ड चाहिँ हामी भयो। अब अर्कोचोटि प्रथम हुनुपर्छ भन्ने चाहिँ हाम्रो लक्ष्य हो। आज 21जना दोलखामा भएको गेमको लागि प्रदेश स्तरीय खेल्न जाँदैछन्। गोकर्णेश्वर नगरपालिकाको आर्थिक स्रोतमा र यहाँका खेलाडीहरू त्यहाँ पुग्दैछन्। प्रदेश खेलिसकेपछि केन्द्रमा पुग्छ। यो हाम्रो नगरपालिकाले सबैभन्दा पहिला खेलाडीहरूलाई खेल मैदान भएन भने, खेल्ने ठाउँ भएन भने कुनै प्रगति गर्न सक्दैन। अब आउने तथा कार्यक्रममा धेरै कम्पिटिसनहरू हुन्छ, धेरै लिग गेमहरू हुन्छ। अहिले सेक्रेटरीले भन्नुभयो, उहाँलाई मलाई थाहा छैन कमल भन्ने, बिहान भएको छैन। उहाँले चाहिँ त्यहाँ त्यत्रो ठाउँ छ, तिमीहरू खेल्नु त अब यहाँ बना भन्छ, यहाँ ठाउँ देखाउनु नेपाली कहाँ ल्याएर त्यो त त्यहाँ वडा नम्बर 1मा 200 रोपनीमा हामीले गर्न खोज्दा यो युवा साथीहरूले सुन्नै पर्छ। अहिलेका अभियन्ता भन्नेहरू छ नि, तपाईँले देखिरहेको होला नि, तिनीहरू लगेर मुद्दा हाल्दैछ रोक्यो। नत्र 200 रोपनीमा डोजर लाएर युवा सेना खेलको अध्यक्ष बसेर 200 रोपनीमा अहिले खेल्न पायो अहिले यहाँ फुटसल त त्यहाँ फुटबल हुन्थ्यो नि। त्यस्ता अभियन्ताहरू हामीलाई डुबाउन हिँड्दैछन्। त्यस्तो चाहिँ सचेत पनि हुनु पर्यो र युवाहरूले त्यस्तालाई परिस्थिति गर्नु पर्यो र तिनीहरूलाई बहिष्कार गर्नुपर्छ। हामी चाहिँ खेलकुद मैदान बनाउँदै हिँड्ने, उनीहरू चाहिँ के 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 लगाइदिएर आरोप लगाइदियो भएर छानबिन समिति बनाएर के के भनेर अहिलेसम्म त्यो गोलमालमै छ। त्यस कारण अब पनि म छोड्दिनँ, तर 32 रोपनीमा बनाइयो, माथि चिलाउने मुखर्क लगायत विभिन्न ठाउँमा खेलकुद मैदानहरू छन्। त्यस कारण मैले धेरै कुराहरू राखिनँ, त्यस्तोसँग म डराउँदिनँ र फेरि फेरि पनि अहिले यो 200 रोपनीको लागि चाहिँ अरू ठाउँमा चाहिँ छैन। तर वडा नम्बर 1 मै छ जग्गा, त्यहाँको लागि र अहिले 64 रोपनीको जग्गामा पनि हामीले प्लान गरेका छौँ र खेल मैदान भइसकेपछि मात्रै भन्ने मेरो बानी, काम भएपछि मात्रै भन्ने भने गर्दैछु भन्यो भने बिगार्ने एक टोली हुन्छ। त्यो भएर भन्दै नभनिकन गरिदिने काम गरेर त्यसको रिजल्ट देखाउने काम चाहिँ गोकर्णेश्वर नगरपालिकाले गर्छ भन्दै सम्पूर्ण आज उपस्थितहरूलाई धन्यवाद दिँदै मेरो भनाइ नमस्कार।